नेपालमा अमेरिकी हस्तक्षेप तीव्र रूपमा बढेको चीनको आरोप, भारत र अमेरिकाले चीनलाई नेपालबाट विस्थापित गराउन खोजेको दाबी, नेपालले चिनलाइमात्रै बिजुली बेच्न सके पनि नेपाल मालामाल हुने चिनिया नेताको सुझाव, चीनबाट ताइवानलाई कुनै पनि हालतमा अलग हुन नदिने चिनिया राष्ट्रपति सी जिनपिङको ठोकुवा, ताइवानलाई अलग गर्न खोज्ने जुनसुकै शक्तिलाई पनि तहस नहस पार्ने दिए चेतावनी। भर्खरै इजरायलका लागि आयो निकै ब्याड न्युज, यमनको 20,000 भन्दा बढी हुथी विद्रोही हमासको पक्षमा युद्ध लड्न गाजा आउँदै। उत्तर कोरियाका साइबर प्रमुखमाथि दक्षिण कोरियाले लगायो कडा प्रतिबन्ध, उत्तर कोरियाली नेता किम जोङ उनले दिए आणविक हमला गर्ने चेतावनी। बुद्धको जन्मस्थल लुम्बिनी भ्रमणमा आएको चिनिया टोलीलाई लुम्बिनी विकास कोषले गर्यो भव्य स्वागत, लुम्बिनीको विकासका लागि ठूलो सहयोग गर्न चाहेको चिनिया टोलीको दाबी। इजरायली आक्रमणमा परी पछिल्लो 24 घण्टामा मात्रै 241 जना प्यालेस्टाइनीको मृत्यु, प्यालेस्टाइनका राष्ट्रपति अब्बासले जनाए कडा आपत्ति। सहकारी ठगी प्रकरणमा कारबाही गरेर देखाउन रविले दिए कान्तिपुरलाई चुनौती, अहिलेको संविधानले कारबाही गर्न मिल्दैन भने संविधान संशोधन गरेरै भए पनि कारबाही गर्न दिए चुनौती। आगामी 2 दशकभित्र चन्द्रमामा मानव बस्ती बसाउने लक्ष्यका साथ विद्युत उत्पादन गर्न वैज्ञानिकहरूले चाले नयाँ कदम, आखिर चन्द्रमामा कसरी सम्भव छ त विद्युत उत्पादन, यसबारेको महत्त्वपूर्ण समाचार। र आफू कारागारमा सुरक्षित रहेको रुसी विपक्षी नेता नाल्भानीद्वारा जानकारी, आफूलाई सुदूर उत्तरको एउटा जेलमा सारिएको बताए। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया हामीलाई यसबारेमा पनि जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपाल सहित दक्षिण एसिया मामिलाका चिनिया विज्ञ हु सिसोङले नेपालमा चीनलाई विस्थापित गर्ने खेल चलिरहेको दाबी गरेका छन्। सिसोङले एक अनलाइन मिडियासँग काठमाडौँमा कुराकानी गर्दै सो कुरा बताएका हुन्। अहिले नेपालमा रचनात्मक प्रतिस्पर्धा होइन, भू राजनीतिक टकरावले स्थान पाएको देखिन्छ। उदाहरणको रूपमा जलस्रोत र जलविद्युत आयोजना सम्बन्धी विषयलाई लिन सकिन्छ। कतिसम्म भने चिनिया पक्षले निर्माण गर्न चाहेको र लगानी गरेका जलविद्युत सम्बन्धी कतिपय आयोजनामा अप्ठ्यारो सिर्जना गरिएको छ र जलविद्युत आयोजना निर्माणमा चिनिया सम्बद्धतालाई अलग गर्न खोजिएको छ। उनले भने, कसैलाई विस्थापनको प्रयास गर्नु भनेको सहकार्य होइन, यो प्रतिस्पर्धा हो। नेपालमा अर्को पक्ष चीनलाई विस्थापित गर्ने यस्तो खेल चलिरहेको कुरा मैले यसपटकको भ्रमणमा महसुस गरेँ, सिसोङले भने। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय विमानहरूलाई उडान भर्न रोक लगाइएको छ। यसले गर्दा त्यो विमानस्थल प्रयोग गर्न कठिन भएको छ, उनले भनेका छन्। हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपाल भूपरिवेष्टित मुलुक हो। यदि विमानस्थललाई सहज हुने गरी उडान अनुमति दिइँदैन भने नेपालले विश्वसँग जोडिन कसरी पहुँच प्राप्त गर्न सक्दछ? यस्ता खालका नीतिले साँच्चीकै अवरोध सिर्जना गरिरहेका छन्। पोखरा, मुस्ताङ र काठमाडौँका जनता तथा बौद्धिक वर्ग लगायतसँग अन्तर्क्रिया गर्दा मैले यस्तो अनुभूति गर्न पाएँ। उनीहरू सबैको समान खालको अनुभूति रहेछ, उनले भने। एक अर्को प्रसङ्गमा नेपालमा अमेरिकाको निकै गहिरो घुसपेट रहेको पनि उनले बताएका छन्। असल मित्रको हैसियतले चीन अन्तर्राष्ट्रिय सहकार्यका साथ नेपालको विकास होस् भन्ने चाहन्छ, तर अहिले नेपालमा चीनलाई विस्थापित गर्ने हिसाबले जस्तो खालको प्रतिस्पर्धा भइरहेको छ त्यसले नेपाललाई हानि मात्र गर्छ। हामी गम्भीरतापूर्वक भन्न चाहन्छौँ, सहकार्यको साटो चीनलाई विस्थापित गर्ने गरी बाहिरी पक्षबाट आएको यस्तो सहयोगले नेपाललाई हानि मात्र गर्छ। नेपालमा शुद्ध सहयोग मात्र आउनुपर्छ जुन यो क्षेत्रको विकासको लागि अनुकूल होस्। यदि त्यसो हुन सकेन भने नेपालमा द्वन्द्व सिर्जना हुन सक्दछ। यस्तो खालको डरलाग्दो द्वन्द्व नेपाल जस्ता मुलुकहरूका लागि घातक हुन जान्छ। एउटा अनुसन्धानकर्ताको हैसियतमा यस प्रकारका प्रमुख शक्तिहरूको प्रतिस्पर्धाको अध्ययन मेरो सरकारको विषय हो, उनले भने। नेपालमा एकातिर अमेरिकाको एमसीसी परियोजना सञ्चालनमा रहेको छ भने अर्कोतिर चीनको belt and road initiative BRI रहेको छ। यसले सहकार्य र सन्तुलन देखाउँदैन भन्ने पत्रकारको प्रश्नमा सिसोङले भने, बीआरआईको चरित्र भनेको परामर्श हो, सहकार्यका आधारमा हुने निर्माण हो, भौतिक दृष्टिले दिगोपना हो, मैत्री भावका आधारमा सञ्चालन हुने परियोजना हो, जनमैत्री परियोजना हो, वातावरण मैत्री परियोजना पनि हो, जसका कारण यसबाट अन्तिम लाभ जनताले प्राप्त गर्न सक्दछन्। हामी आशा गर्छौँ एमसीसी लगायतका परियोजनाहरू पनि यसै गरी समावेशी प्रकृतिका हुन्। त्यस्तै पत्रकारले भनेका थिए, तपाईँले भने जस्तै नेपालको जलविद्युत आयोजना निर्माणमा चिनिया सम्बद्धता कायम राख्न के चीन ट्रान्स हिमालय ट्रान्समिसन लाइन निर्माण गर्न चाहन्छ? यसमा उनले भनेका थिए, नेसनल ग्रिडमा पनि जोडिने गरी सीमापार ट्रान्समिसन लाइन निर्माण गर्ने सहमति त यसअघि नै भइसकेको छ। यो ट्रान्समिसन लाइनको निर्माणले नेपालको विद्युत व्यापारलाई स्वायत्तता प्रदान गर्नेछ।
अहिलेसम्म चीनको तिब्बत क्षेत्रका लागि नेपालबाट विद्युत निर्यात भएको छैन। ट्रान्स हिमालयन ट्रान्समिसन लाइन निर्माण भएपछि हामीले नेपालबाट पनि बिजुली किन्ने अवसर प्राप्त गर्नेछौँ। यसको ठूलो सम्भावना रहेको छ, किनकि नेपाल र तिब्बत बीच सिमाना जोडिएको छ, दूरी पनि निकै कम रहेको छ। सीमापार ट्रान्समिसन लाइनले दुई मुलुकबीच कनेक्टिभिटीको भूमिका निर्वाह गर्नेछ। त्यसैले मेरो विचारमा यो प्रकारका योजनाहरूको सम्भावना रहेको छ र आवश्यक पनि छन्। कनेक्टिभिटीले स्वायत्तताको वातावरण सिर्जना गर्छ। चीनबाट ताइवानलाई कुनै हालतमा अलग हुन नदिने चिनिया राष्ट्रपति सी जिनपिङले चेतावनी दिएका छन्। चिनिया समाचार एजेन्सी सिन्हाका अनुसार चिनिया कम्युनिस्ट पार्टीको आयोजनामा भएको कार्यक्रममा सीले चेतावनी दिँदै भनेका छन्, ताइवानलाई चीनबाट अलग्याउने जो कसैलाई हामी रोक्छौँ। चिनिया जनता र चीन देश दुवैको लागि चीन र ताइवान एकता अपरिहार्य भएको सीले बताएका छन्। जनवादी गणतन्त्र चीनका संस्थापक माओत्से तुङको 130औं जन्म उत्सवको अवसरमा मंगलबार चीनको राजधानी बेजिङमा भएको एक पार्टी गोष्ठीमा सीले यस्तो बताएका हुन्। चीनबाट 180 किलोमिटरको दूरीमा रहेको ताइवान जनवादी गणतन्त्र चीन सन् 1949 अक्टोबर 1 मा घोषणा हुँदा अलग रूपमा शासित भएको थियो। तत्कालीन सत्ताधारी दल कोमिन्ताङ र तिनका शासक चेङ काई सेक चीनबाट भागेर ताइवान पुगेर त्यसै सत्ता कायम गरेका थिए। सीले दिएको मंगलबारको चेतावनीलाई रुसी विश्व च्यानल आरटीले प्राथमिकताका साथ प्रकाशन गरेको छ। यमनका हुथी विद्रोहीहरूले इजरायलसँग सम्बन्धित युद्धका लागि 20,000 लडाकुलाई तालिम दिएको बताइएको छ। लडाकु Houthi commander Abdul Malik al हुथीको आदेशमा गाजा जान तयार रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यमनी समाचार एजेन्सी साबाले 20,000 लडाकुको प्रशिक्षण पूरा भएको अवसरमा उत्तर पश्चिमी यमनी प्रान्त हज्जाहमा परेड पनि आयोजना गरिएको बताइएको छ। यस क्रममा हुथी लडाकुले आफ्नो हतियार र सैन्य शक्ति प्रदर्शन गरेका थिए। हुथी इरानको नियन्त्रणमा रहेको यमनमा सक्रिय सिया आतंकवादी समूह हो। हुथी लडाकुले इरानबाट हतियार, तालिम र पैसा पाउँछन्। हुथी विद्रोहीले गाजापट्टिमा इजरायली आक्रमण नरोकेसम्म र मानवीय सहायता नपुगेसम्म आफ्नो आक्रमण नरोकिने दावी गरेका छन्। हुथीले अमेरिकालाई यमनमा आक्रमण नगर्न चेतावनी पनि दिएको छ। हुथी नेता अब्दुल मलिक अल हुथीले अमेरिकाले यमन विरुद्ध कुनै प्रकारको आक्रामक कारबाही गरेमा ठूलो मूल्य चुकाउनु पर्ने बताएका छन्। उनले अमेरिकालाई भियतनाम युद्धमा जस्तो परिणाम भोग्नुपर्ने चेतावनी पनि दिएका छन्। प्योङयाङले हालै अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेपछि दक्षिण कोरियाले अवैध साइबर गतिविधिलाई लिएर उत्तर कोरियाको गुप्तचर निकायका प्रमुखमाथि प्रतिबन्ध लगाएको सोलको विदेश मन्त्रालयले बुधबार बताएको छ। प्योङयाङ उसको आणविक बम तथा ब्यालिस्टिक मिसाइल कार्यक्रमका लागि पहिलेदेखि नै अन्तर्राष्ट्रिय दबावमा रहेको छ। उत्तर कोरियाली नेता किम जोङ उनको नेतृत्वमा आणविक बम तथा ब्यालिस्टिक मिसाइल कार्यक्रममा प्योङयाङले तीव्र गतिमा प्रगति गरेको छ। सोल, टोकियो र वासिङटनले उत्तर कोरियाको साइबर अपराध, क्रिप्टोकरेन्सी र मनी लन्ड्रिङ गतिविधिलाई सम्बोधन गर्न उपायहरू समावेश गर्ने तीनतर्फी पहल सुरु गरेको एक सातापछि यस्तो घोषणा आएको हो। साइबर अपराध, क्रिप्टोकरेन्सी र मनी लन्ड्रिङबाट उत्तर कोरियाले आणविक र मिसाइल कार्यक्रमहरूमा कोष उपलब्ध गराउने विश्वास गरिन्छ। सोलको विदेश मन्त्रालयले विज्ञप्तिमा भनेको छ, प्योङयाङको जासुसी जनरल ब्युरोका प्रमुख री चाङ होमाथि अवैध साइबर गतिविधि र प्रविधि चोरी मार्फत विदेशी मुद्रा आर्जनमा संलग्नता भएकोमा प्रतिबन्ध लगाएको छ। उनको गतिविधिले उत्तर कोरियाली शासनका लागि राजस्व उत्पन्न गरेको र उसको आणविक तथा मिसाइल गतिविधिका लागि पैसा जुटाउन योगदान पुगेको विज्ञप्तिमा उल्लेख रहेको छ। रीलाई उत्तर कोरियाली ह्याकिङ समूह किमसुकी, लाजरस र एन्डारियलको मूल सङ्गठनका प्रमुख भएको विश्वास गरिन्छ। ती समूहमाथि सोलले पहिलादेखि नै प्रतिबन्ध लगाएको छ। रीले सोलले उत्तर कोरियाका लागि आणविक सम्बन्धित खनिज र संयुक्त राष्ट्रसङ्घद्वारा स्वीकृत सामग्री लिथियम 6 को व्यापारमा संलग्न भएको भन्दै पूर्व कूटनीतिज्ञ युन चोल सहित अन्य 7 उत्तर कोरियालीमाथि प्रतिबन्ध लगाएको छ। कालो सूचीमा परेका व्यक्तिहरूलाई सोलको पूर्व अनुमति बिना दक्षिण कोरियाली नागरिकसँग विदेशी मुद्रा र वित्तीय कारोबार गर्न रोक लगाइएको छ। विश्लेषकहरूका अनुसार यी कदम दुवै मुलुकबीच अत्यन्त सीमित व्यापारलाई ध्यानमा राखेर मुख्य रूपमा प्रतीकात्मक हुन्। सोलले अहिले गत वर्ष अक्टोबरमा प्योङयाङको हतियार कार्यक्रमसँग सम्बन्धित 83 व्यक्ति र 53 संस्थालाई कालो सूचीमा राखेको सोलको विदेश मन्त्रालयले जनाएको छ।
उत्तर कोरियाले हालै उसको आणविक तथा सैन्य धम्कीहरूलाई बढाएको छ। उसले नोभेम्बरमा एउटा जासुसी उपग्रहको सफलतापूर्वक प्रक्षेपण गरेको छ भने यसै महिना सबैभन्दा उत्तम ICBM को परीक्षण गरेको छ। उत्तर कोरियाली नेता किमले गत साता आणविक कार्यक्रमलाई उक्साएको खण्डमा प्योङयाङ आणविक हमला गर्न नहिचकिचाउने बताएका थिए। उत्तर कोरियाको उत्तेजनाले अनिवार्य रूपमा मूल्य तिर्नुपर्ने हाम्रो सरकारले स्पष्ट गरेको छ, सोलको विदेश मन्त्रालयले बुधबार विज्ञप्तिमा भनेको छ। उत्तेजना बन्द गर्न र आणविक निशस्त्रीकरणका लागि वार्तामा सहभागी गराउन अन्तर्राष्ट्रिय समुदायसँग घनिष्ठ सहयोग जारी राख्ने तथ्यबाट हाम्रो सरकारले उत्तर कोरियालाई महसुस गराउनेछ। सोल, टोकियो र वासिङटनका अनुसार प्योङयाङले गत वर्ष मात्रै क्रिप्टोकरेन्सीमा 1 अर्ब 70 करोड डलरभन्दा बढी चोरी गरेको र दुर्भावनापूर्ण साइबर गतिविधि मार्फत सूचना एकत्रित गरेर आफ्नो हतियार कार्यक्रममा सहयोग गरेको थियो। बुद्ध जन्मस्थल लुम्बिनी भ्रमणमा आएको एक चिनिया टोलीलाई लुम्बिनी विकास कोषले स्वागत गरेको छ। कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराईले चीनमा साहित्य सम्पदा क्षेत्रमा काम गर्दै आएका चिरुई सहितको टोलीलाई स्वागत गरेका हुन्। उक्त अवसरमा कोषाध्यक्ष भट्टराईले नेपाल र चीनबीच निकै लामो समयदेखि सम्बन्ध रहेको बताउँदै बुद्ध जन्मस्थल लुम्बिनीको खोज अनुसन्धानमा समेत चिनिया यात्रुहरूको यात्रा विवरणले महत्त्वपूर्ण काम गरेको बताएका छन्। उनले चीनमा बुद्धिस्टहरूको संख्या धेरै रहेकाले लुम्बिनी आउनको लागि आग्रह समेत गरे। व्यापारिक पृष्ठभूमिका चिरुईले आफूहरू बुद्धको जन्मस्थलसँग जोडिएर काम गर्न इच्छुक रहेको बताएका थिए। उक्त अवसरमा वर्ल्ड बुद्धिस्ट रिलिजियस एसोसिएसनका अध्यक्ष भीम सुवा गुरुङ, लुम्बिनी विकास कोषका सूचना अधिकृत राजन बस्नेत, वनस्पति शाखा प्रमुख कमलेश वर्मा लगायतको उपस्थिति रहेको थियो। इजरायलको आक्रमणबाट गाजा क्षेत्रमा पछिल्लो 24 घण्टामा मात्रै 241 जनाको मृत्यु भएको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले इजरायलको आक्रमणबाट 24 घण्टामा 241 सर्वसाधारण मारिएको बताएको छ। गाजामा अहिले पनि इजरायली सेनाको कारबाही जारी रहेको छ। प्यालेस्टाइनी राष्ट्रपति मोहम्मद अब्बासले जारी युद्धलाई आफ्ना नागरिक विरुद्धको जघन्य अपराध भनेका छन्। इजरायली सेना प्रमुख हर्जी हलिवेले हमास विरुद्धको कारबाही अझै केही महिनासम्म जारी रहने बताएका छन्। मध्य गाजामा स्थल अभियानको चर्चाका बीच इजरायलले मंगलबार 100 भन्दा बढी केन्द्रहरूमा कारबाही गरेको बताएका छन्। इजरायलसँग सीमा जोडिएका गाजाका केही क्षेत्रमा बुधबार बिहान पनि ठूलो धमाकाको आवाज सुनिएको छ। प्यालेस्टाइनी स्रोतहरूले बताएअनुसार वेस्ट ब्याङ्कको नूर शम्स शरणार्थी शिविरमा इजरायलले रातभर ड्रोन हमला गरेको छ। उक्त हमलामा कम्तीमा 6 जना प्यालेस्टाइनी मारिएको बताइएको छ। गाजाको स्वास्थ्य मन्त्रालयले पछिल्लो 24 घण्टामा 382 जना घाइते भएका बताएको छ। मन्त्रालयका अनुसार पछिल्लो 11 हप्तादेखि चलिरहेको यो युद्धमा मारिने प्यालेस्टाइनीको संख्या 20,915 पुगेको बताइएको छ। मारिनेमा धेरैजसो महिला तथा बालबालिका रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले ग्यालेक्सी टिभीले कुनै सहकारीबाट ऋण लिनु वैधानिक नभएको र त्यसबापत तत्कालीन सेयर सदस्यका रूपमा आफूलाई पनि कारबाही हुन्छ भने भोग्न तयार रहेको बताएका छन्। विद्यमान कानुन आफूलाई कारबाही गर्न अपर्याप्त भएमा संशोधन गरेर भए पनि अभियोग लगाउँदा हुने उनको भनाइरहेको छ। तर उनले आफूमाथि प्रश्न उठाउने सञ्चार माध्यमलाई कैयन प्रश्न भने राखेका छन्। यहाँ मेरो एउटा प्रश्न चाहिँ रहेको छ, मदिराको विज्ञापन गर्न हुँदैन भन्ने कानुनी व्यवस्था सञ्चार माध्यमलाई थाहा छ कि छैन? छ भने 2075 सालमै बनेको यस्तो व्यवस्थाको वर्षौंसम्म किन बरखिलाप गरी मदिराको विज्ञापन गरि नै रहेको? कानुन त तिनी पनि बुझ्थे र बुझ्छन् होला। मैले कानुन जान्नु बुझ्नुपर्छ भन्ने कुनै सञ्चार माध्यम वा पत्रकारलाई लाग्छ भने उसले पनि जान्नु बुझ्नुपर्छ कि पर्दैन, उनको प्रश्न रहेको छ। उनले सामाजिक सञ्जाल मार्फत सञ्चार माध्यमले गर्ने आलोचना सकारात्मक दिशानिर्देश र निन्दा कुत्सित उद्देश्य प्राप्तिका लागि हो भन्ने आफूले बुझेको बताएका छन्। नियत नै खराब राख्नेसँग सही नियतले प्रतिवाद गर्नुको अर्थ नहुने भए पनि आफूले सत्य स्थापित गर्ने प्रयास मात्रै गरेको भन्दै उनले सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नताको विषयमा लामो प्रष्टीकरण दिएका छन्। सहारा चितवन सहकारीको 85 करोड हिनामिना भएको विषयमा आफू अझै ग्यालेक्सी टिभी सञ्चालन गर्ने गोर्खा मिडिया नेटवर्कको सेयरवाला रहेको जसरी भ्रम छर्न खोजिएको उनको भनाइरहेको छ। भ्रमलाई सत्यका रूपमा स्थापित गर्न सेयर लागतको पुरानो 92078623 0को विवरण राखिएको उनको दाबी रहेको छ। लामिछानेले आफूलाई ग्यालेक्सी टिभी छाड्ने बेलैमा आफूलाई दिएको पैसा अथवा लगानी नगरी सेयर सबै ट्रान्सफर गरेको स्पष्ट गरेका छन्। उनले सेयर लागतको नयाँ कागजातमा आफू सेयरवाला नभएको स्पष्ट देखिने भन्दै त्यस सम्बन्धी प्रमाण पनि पेश गरेका छन्। कुनै कम्पनीमा सञ्चालक रहेको व्यक्तिले वैधानिक रूपमै छाडेपछि पनि त्यो कम्पनीको जिम्मेवारी जीवनभर लिनुपर्ने हुन्छ र मैले गोर्खा मिडिया नेटवर्कले सञ्चालन गरेको ग्यालेक्सी टिभीमा दोस्रो वरीयतामा कार्यकारी अध्यक्ष समेत रहेको कम्पनीमा समाचार सामग्रीको मात्र नेतृत्व गरेको थिएँ। कानुनी रूपमा पूर्ण रूपले छोडिसकेपछि पनि सो कम्पनीको जिम्मेवारी लिनुपर्छ भन्ने कुतर्क न कानुन अनुरूप हुन्छ न व्यवहारिक, लामिछानेको भनाइरहेको छ। भनिन्छ चन्द्रमामा आगामी 2 दशकमा मानव बस्ती बस्नेछ र देशहरूले आफ्ना बेस खडा गर्नेछन्। चन्द्रमामा मानिसहरूको बसोबास भयो भने मानिसका लागि बिजुली आपूर्ति कसरी होला? चन्द्रमामा न त पानी छ न त हावा नै। त्यसैले त्यहाँ कुनै जलविद्युत वा वायु ऊर्जा उत्पादन गर्न सकिने कुरा भएन। चन्द्रमाको उज्यालो हिस्सामा सौर्य ऊर्जा उत्पादन त गर्न सकिएला, तर अँध्यारो हिस्सामा के गर्ने? उत्तरी आयरल्यान्डको बेलफास्टमा हालै अन्तरिक्ष सम्बन्धी सम्मेलन भएको छ। उक्त सम्मेलनमा विश्वकै सबैभन्दा लग्जरी कार निर्माण गर्ने कम्पनी रोल्स रोयसले मिनी परमाणु संयन्त्रको मोडेल प्रदर्शन गरेको छ। त्यो 120 इन्च लामो एउटा सानो आकारको आणविक रिएक्टर हो। यो संयन्त्रका माध्यमबाट चन्द्रमामा बन्ने मानव बस्तीमा लगातार विद्युत आपूर्ति भइरहनेछ। बेलायतको स्पेस एजेन्सीका प्रमुख कार्यकारी पल बेटका अनुसार रोल्स रोयसको यो आविष्कार निकै महत्त्वपूर्ण रहेको छ। यसको माध्यमबाट चन्द्रमामा मानव उपस्थितिलाई स्थायी सुविधा प्राप्त हुनेछ। रोल्स रोयसलाई यो मिनी न्युक्लियर रिएक्टर परियोजनामा बेलायती स्पेस कम्पनी एजेन्सीले करिब 50 करोड रुपैयाँ बराबरको रकम सहयोग गरेको थियो। यसबाट भविष्यमा चन्द्रमामा एउटा ऊर्जा आधार शिविर खडा गर्न सकिने विश्वास गरिएको छ। सम्मेलनमा रोल्स रोयसले पेश गरेको मिनी रिएक्टरको प्रोटोटाइप 40 इन्च चौडा र 120 इन्च लामो रहेको छ। कम्पनीका इन्जिनियर र वैज्ञानिकहरूले सो आणविक विच्छेदन रिएक्टर मार्फत निस्कने तापबाट कसरी ऊर्जा उत्पादन गर्न सकिन्छ भन्ने बारेमा अनुसन्धान गरिरहेका छन्। यसबाट अझै विद्युत उत्पादन भइसकेको छैन। तर यदि सबै प्रक्रिया सही ढङ्गले अघि बढेमा कम्तीमा आगामी 6 वर्षमा यो रिएक्टरबाट विद्युत पैदा हुनेछ। यद्यपि यसको पूर्ण निर्माणका लागि अझै करोडौं रकम लाग्नेछ। वैज्ञानिकहरूका अनुसार यो मिनी न्युक्लियर रिएक्टरमा हुने विच्छेदन प्रक्रियाबाट विद्युत उत्पादन हुनेछ। त्यो ठ्याक्कै उही प्रविधिमा आधारित रहेको छ जुन संसारभरका परमाणु ऊर्जा संयन्त्रमा प्रयोग रहेको छ। मात्र विद्यमान आणविक ऊर्जा रिएक्टरको यो सानो संस्करण हो। चन्द्रमामा सधैँ एउटै हिस्सामा मात्रै सूर्यको प्रकाश पर्दछ भने अर्को हिस्सा सदैव अन्धकार रहन्छ। त्यसैले त्यहाँ सूर्यको प्रकाश भनेको द्वैतीयक विकल्प अर्थात् वैकल्पिक व्यवस्था मात्रै हुन सक्दछ। सोही कारण त्यहाँ निरन्तर विद्युत आपूर्तिका लागि कुनै स्थायी व्यवस्था हुनु आवश्यक रहेको छ। यी परमाणु संयन्त्रलाई चन्द्रमाको ध्रुवीय इलाकाहरूमा यस्तो ठाउँमा स्थापित गरिनेछ जहाँबाट बिजुली उत्पादन भइरहोस्। रोल्स रोयसको दाबी अनुसार उनले सन् 2030 सम्ममा यो मिनी न्युक्लियर रिएक्टर तयार गर्नेछ जसले बिजुली पैदा गर्न सकोस्, साथै चन्द्रमामा बस्ने अन्तरिक्ष यात्रीका लागि समेत पर्याप्त वातानुकूल होस् र आवश्यकता पर्दा सही ढङ्गले सञ्चालन गर्न सकियोस्। यसका लागि लगातार विद्युतको आपूर्ति आवश्यक हुन्छ। त्यस्तो निरन्तर विद्युत आपूर्ति चन्द्रमामा केवल परमाणु संयन्त्रबाट मात्रै प्राप्त गर्न सम्भव हुन्छ। रुसी विपक्षी नेता एलेक्सी नाभाल्नीले मंगलबार आफू ठिक रहेको वकिल मार्फत जानकारी गराएका छन्। 2 साताभन्दा बढी समयदेखि अज्ञात अवस्थामा रहेका क्रेमलिनका आलोचक नभाल्नी अहिले रुसको सुदूर उत्तरमा रहेको पेनेल कोलोनीमा रहेको उनका वकिलले जानकारी दिएका छन्। सामाजिक सञ्जाल एक्समा एक पोस्ट गर्दै नाभाल्नीले 20 वर्षको अत्यन्त थकाउने स्थानान्तरपछि आफू आर्कटिक रेखाभन्दा बाहिरको कारागार क्षेत्रमा रहेको जानकारी गराए। अमेरिकी विदेश मन्त्रालयले नाभाल्नीको स्वास्थ्य र उनको अनुचित नजरबन्दको अवस्थाले चिन्तित बनाएको टिप्पणी गरेको थियो। नाभाल्नी सन् 2021मा विष दिएर हत्या गर्ने प्रयासबाट बचेपछि नाभाल्नीले ठूलो सरकार विरोधी प्रदर्शनको नेतृत्व गरेका थिए। त्यसपछि उनलाई कारागार पठाइएको थियो।
नाभाल्नीले उनको हिरासतको अधिकांश समय मस्कोबाट करिब 250 किलोमिटर पूर्वमा अवस्थित भ्लादिमिर क्षेत्रमा आइके 5 कारागार क्षेत्रमा बिताएका छन्। अगस्टमा एक उच्च अदालतले उग्रवादीको संज्ञा दिँदै नाभाल्नीको सजायलाई 19 वर्षसम्म बढाउँदै उनलाई खतरनाक कैदीलाई राखिने कठोर विशेष शासन कारागारमा राख्न निर्देशन दिएको थियो। रुसमा आगामी राष्ट्रपति निर्वाचनसँग जोडिएको हुन सक्ने बताएका छन्। यसअघि क्रेमलिनका धेरै आलोचक कारागारमा परेका छन् वा देश निकाला भएका छन्। सोभियतकालीन सुस्त रेल मार्फत कैदीहरूलाई टाढाका जेलमा लगिने भएकाले तिनको स्थानान्तरणमा कैयौँ साता लाग्ने गर्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सोसल मिडियामा सर्वाधिक पछ्याइने वैश्विक नेतामध्ये एक बनेका छन्। सोसल मिडियामा आफ्नो लोकप्रियतालाई नयाँ उचाइमा पुर्याउने क्रममा मोदीले युट्युबमा नयाँ कीर्तिमान राखेका छन्। उनी युट्युबमा 2 करोड सब्सक्राइबर हुने विश्वकै पहिलो नेता बनेका छन्। युट्युबमा सब्सक्राइबर्स तथा भ्युजको मामिलामा मोदीले विश्वका आफ्ना सबै प्रतिद्वन्द्वी नेताहरूलाई निकै पछि पारेका छन्। मोदीको युट्युब च्यानलमा सब्सक्राइबर सङ्ख्या 2 करोड नागेको छ भने त्यसमा राखिएका भिडियोहरूमा कुल भ्युज 4 अर्ब 50 करोड रहेको छ। नरेन्द्र मोदीपछि युट्युबमा सर्वाधिक सब्सक्राइबर हुने नेताको दोस्रो नम्बरमा ब्राजिलका पूर्व राष्ट्रपति जायर बोल्सोनारो रहेका छन्। उनको युट्युब च्यानलका सब्सक्राइबर 64 लाख रहेका छन्। तेस्रो स्थानमा रहेका युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीको युट्युब च्यानलमा 11 लाख सब्सक्राइबर रहेका छन् भने चौथो स्थानमा अमेरिकी राष्ट्रपति जो बाइडेन रहेका छन्, जसको युट्युब च्यानलका सब्सक्राइबरको सङ्ख्या 7,94,000 रहेका छन्। यसैबीच चालु डिसेम्बर महिनामा नरेन्द्र मोदीको युट्युब च्यानलको कुल भ्युज 22 करोड 40 लाख रहेको छ। यो पनि सर्वाधिक भ्युजको रेकर्ड हो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।